भोटेकोशी बाढीको क्षति र त्यसको असर अझै बाँकी नै छ। यही बेला नेपाल चीन सीमाको नजिक भोटेकोशीको माथिल्लो जलाधार क्षेत्रमा पहिरोले नदी थुन्दा बनेको नयाँ प्राकृतिक ताल पनि फुटेको छ। चीनतिरबाट ताल फुटेको खबर आएको भन्दै रसुवा, नुवाकोट, धादिङ लगायतका जिल्लामा सुरक्षाकर्मीहरूले सतर्कता अपनाउन माइकिङ गरिरहेका छन्। चीनको जलस्रोत मन्त्रालयका अनुसार छोछेन खोला र पुरुपु छाङफो नदीको सङ्गम नजिक पहिरोले नदी थुन्दा ठुलो प्राकृतिक ताल अर्थात् ब्यारियर लेक बनेको थियो। यी नदीहरू नेपालमा आएपछि भोटेकोशी नदी प्रणालीमा जोडिन्छन् र त्यहीँ बनेको ताल चाहिँ यति बेला फुटिसकेको छ र त्यो पानी नेपालतिर आइसकेको छ बाढीका रूपमा। हिमनदी खसेर बनेको गेग्रान र पहिरोले नदी थुनेपछि बनेको यो तालको वरिपरि धेरै ठाडा र अस्थिर चट्टानी भिरहरू बनेका चिनिया मिडियाहरूले लेखेका थिए। बिहिबार बिहानसम्म तालमा करिब 20 लाख घनमिटर पानी जम्मा भइसकेको समाचार आएको थियो र पानी तालबाट बाहिरिन समेत थालिसकेको थियो। चिनिया सरकारी प्रसारक CGTN हवाई सर्वेक्षणका क्रममा उद्धार टोलीले खिचेको दृश्य पनि सार्वजनिक गरेको थियो। दृश्यमा ठुलो परिमाणको पानी कुनै निकास नदेखिने ठाउँमा जमिरहेको देखिन्थ्यो। पानीले त्यहाँका झाडी र रुखहरू डुबाइसकेको थियो भने अगाडि रहेको ढुङ्गा र भग्नावशेषको प्राकृतिक बाँधलाई पानीले दबाब दिइरहेको देखिन्थ्यो। अहिलेको तालमा जम्मा भएको पानी 10 भदौको बाढीमा बगेको अनुमानित अतिरिक्त पानीको करिब 10% मात्रै थियो। यसको अर्थ जोखिम पनि 10% मात्रै हो भन्न चाहिँ मिल्दैन। तालको पानी कति छिटो निस्कन्छ, प्राकृतिक बाँध कस्तो छ र पानीसँग कति गेग्रान मिसिन्छ भन्ने कुराले जोखिमको मात्रा निर्धारण गर्छ। अर्थात् त्यो तालबाट बगेर आएको पानीमा कति गेग्रान ढुङ्गा माटाहरू मिसिन्छन् भन्ने कुराले जोखिम वा क्षतिको कुरा अनुमान गर्न सजिलो हुन्छ। चाइना डेलीको अर्को समाचार अनुसार कमजोर माटो, ढुङ्गा र गेग्रानले बनेको बाँध अचानक फुटेर यो केही समयमै ठुलो वेगमा तलतिर आइरहेको छ। पछिल्लो सर्वेक्षणले ताल करिब 150 मिटर लामो, 40देखि 50 मिटर गहिरो र त्यसमा 20देखि 25 लाख घनमिटर पानी रहेको देखाएको थियो। त्यसको जोखिम घटाउन चिनिया इन्जिनियरहरूले हवाई सर्वेक्षण, 3D modelling र पानी निकासका सम्भावित उपाय अध्ययन गरिरहेका थिए। यो बिहिबारको कुरा थियो र बिहिबार निरन्तर मासतिर वर्षा भइरहेको थियो। यसको अर्थ तालमा अझै धेरै पानी थपिएको थियो। पानी निकासका लागि चीनले केही उपायहरूमा काम पनि गरिरहेको बताएको थियो। यसमध्ये एउटा नहर खन्ने काम थियो। इन्जिनियरहरूले प्राकृतिक बाँधको तल्लो र तुलनात्मक रूपमा सुरक्षित भागमा निकास नहर बनाएर पानीलाई बिस्तारै बाहिर निकाल्ने उपायमा अध्ययन गरिरहेको बताएका थिए। नहर कति चौडा र कति गहिरो बनाउने भन्ने कुरा पानी कति तीव्र गतिमा बगिरहेको छ र तालमा पानी कति छिटो भरिँदैछ भन्ने गणनाका आधारमा तय गर्नुपर्ने हुन्थ्यो। चीनले तालको पानीको स्तर पनि निरन्तर निगरानी गरिरहेको थियो। पानी कति बढिरहेको छ, कति छिटो बढिरहेको छ र बाँधमा कति दबाब परेको छ भनेर हाइड्रोलोजिकल निगरानी भइरहेको थियो। चिनिया पक्षले ड्रोन, स्याटेलाइट र 3D modelling प्रयोग गर्न थालेको थियो। 8 सदस्यीय इन्जिनियरिङ टोलीले हवाई सर्वेक्षण, ड्रोन र 3D laser scan मार्फत प्राकृतिक बाँधको संरचना अध्ययन गरिरहेको थियो। यसबाट बाँध कहाँ कमजोर छ र पानी कुन दिशामा बग्न सक्छ भन्ने अनुमान गर्न सजिलो हुने उनीहरूको विश्वास थियो। ग्योरङ सीमा नाका आसपास हल्कादेखि मध्यम वर्षा भइरहेकाले बाँध अनुमान गरिए भन्दा छिटो फुटेको बताइएको छ। चीनले आगामी मङ्गलबारसम्म ताल फुट्ने जोखिम उच्च रहेको अनुमान गरेको थियो। यस्तो स्थितिमा यसअघि नै ठुलो विपदको सामना गरिरहेका हामी नेपालीले अर्को एक चुनौतीको सामना गर्नुपर्ने अवस्था आएको छ। चीनले केही बेर अगाडि मात्रै ताल फुट्ने लगभग निश्चित देखिएपछि तिब्बततिरका त्योभन्दा तलतिरको भूभागमा भइरहेको उद्धार कार्यहरूलाई हटाइसकेको थियो, त्यहाँबाट खाली गराइसकेको थियो, बस्तीहरू पनि पुरै खाली गराइसकेको बताइएको छ। चीनले प्राकृतिक बाँध फुटेर पानी एक्कासी बाढीको रूपमा तल बग्ने सम्भावनालाई ध्यानमा राख्दै आपतकालीन उद्धार र राहतका लागि आवश्यक पूर्व तयारी पनि सँगसँगै गरिरहेको थियो। चिनिया सञ्चार माध्यमका अनुसार आपतकालीन उद्धारकर्मी, चिनिया जनमुक्ति सेना, इन्जिनियरिङ टोली, दूरसञ्चार कम्पनी र राहत संस्थाहरूले जनशक्ति, विमान, उद्धार उपकरण र आवश्यक सामग्री घटनास्थलतर्फ पठाइसकेका थिए। कठिन भौगोलिक अवस्थालाई लगातार भइरहेको वर्षा र थप विपदको जोखिमका बीच उद्धारकर्मीहरूले बेपत्ताको खोजी र प्रभावित क्षेत्रका मानिसको उद्धारमा काम गरिरहेका थिए। त्यहाँ ठुलो जोखिमको सम्भावना देखेरै हुनुपर्छ। चिनिया राष्ट्रपति सी जिनपिङले नै त्यहाँको समस्याबारे एड्रेस गरेका थिए र चीनले ठुलो शक्ति लगाएर त्यहाँ उद्धार तथा राहतको काममा जनशक्तिहरू खटाएको थियो। त्यसैले त्यहाँ ठुलै जोखिम थियो भनेर भन्नका लागि अथवा अनुमान गर्नका लागि चीनले लगाएको शक्ति हेरेर पनि भन्न सकिन्छ। यद्यपि अहिले आएको बाढी कति खतरनाक हो भन्ने कुरा चाहिँ अहिले नै भन्न हतार हुन्छ, किनभने योभन्दा अगाडि आएको बाढी अर्थात् बुधबारको बाढी जतिको यो नहुन सक्छ, तर यसले गेग्रान ढुङ्गा माटाहरू कति बगाएर ल्याउँछ भन्ने कुराले यसको जोखिम निर्धारण गर्छ। यता नेपाल सरकारले पनि प्रभावित क्षेत्रमा उद्धार, राहत र खोजी कार्यलाई तीव्रता दिइरहेको छ। सरकारका प्रयासमा विभिन्न सङ्घ संस्था, समूह तथा व्यक्तिगत रूपमा नागरिकहरूले पनि साथ दिइरहेका छन्। अहिलेको अवस्थामा सबैभन्दा महत्त्वपूर्ण कुरा आत्तिने होइन, सही सूचना लिने र सम्बन्धित निकायको निर्देशनअनुसार सावधानी अपनाउने हो। प्राकृतिक विपद हामीले रोक्न नसकौँला, तर समयमै सूचना पाएर पूर्व तयारी र सावधानी अपनाउन सक्यौँ भने त्यसबाट हुने क्षति अवश्य घटाउन सक्छौँ।
हो, फेरि बाढी आयो,
बढिरहेको भएर उहाँ सबै काम रोकिरहेको छ। सबै स्टे अलर्ट बस्नु होला।
बाढी फेरि बाढी आयो भनेर भाग्दै हुनुहुन्छ। यहाँ हिमताल, हो, फेरि हिमताल बाढी, फेरि बाढी आयो। ल आइज, खै ल खै, फेरि आयो रे। ल जाउँ जाउँ, ल ल जाउँ, स्टार्ट गर, स्टार्ट गरौँ यार, जाउँ ल।
के त्यस्तो त के आउँछ साँच्ची मान्छे के
होइन, फेरि ल जाउँ जाउँ सर, ल फेरि बाढी आयो भनेर हामी फर्केर जाँदैछौँ। आयो यार, बढेछ।
बिस्तारै बिस्तारै बिस्तारै, अब धेरै उ गर्नु पर्दैन, यति माथिसम्म चाहिँ पक्कै आउँदैन।
फेरि बाढी आयो भनेर हामी भाग्दैछौँ फेरि। हट, आज दोस्रो दिन यहाँ विदुर एरियामा चाहिँ हामी आएका थियौँ र फेरि बाढी फेरि आयो भनेर चाहिँ यहाँ सबैजना
पुलिसहरू त किन तल झरेन?
भाग्दै हुनुहुन्छ है।
लगिदिएको होला।
हट यार।
कुन्जोले आँप
होइन नि, आइरहेछ कि बढेर।
हो।
हामी ठ्याक्कै त्यहाँ पुग्ने बित्तिकै आयो क्या।
हेरौँ यो हामी
माथि जाने।
के रहेछ, अलिकति हेरौँ
यहाँ त आउँदैन, लोकतान्त्रिक चोकमा त आउँदैन, यहाँ त
बसौँ त एकछिन, कहीँ हेरौँ त के रहेछ साँच्चै।
यहाँ माथि हाल्नु न,
सबै भाग के भाग मात्रै भन्छ यार।
त्यो धेरै हाइटमा पर्छ।
ल, यो हाइट त हो, तर के हो के भने फेरि बाढी चाहिँ फेरि आएको भन्ने खबर आएपछि ओ बाढी आइरहेछ।
आइरहेछ रे के, सबै मान्छे फर्केछ।
सबैजना फर्किएको देख्न सक्छौँ।
फेरि पनि माथिबाट खोला बढिरहेको भएर उहाँ सबै काम रोकिरहेको छ। भागाभाग भइसकेको छ हाम्रो यहाँ ढुङ्गे बजारमा खोला बढिरहेको छ अरे माथि। कृपया सबै स्टे अलर्ट बस्नु होला।
शिलापत्र।